जनसेवामा नेपाल प्रहरी। प्रहरी सेवा जनहित र सुरक्षाको लागि हो। नेपाल प्रहरी संगठन देश र जनताको नाममा कसम खाएका जिम्मेवार सिपाहीहरूको कर्मथलो हो। घाम पानी हावाहुरी दिनरात केही नभनी अहोरात्र आफ्नो कर्तव्य पालनामा तत्पर हुनेहरूको साझा थलो नै प्रहरी सेवा हो। मेची होस् या महाकाली, हिमाल होस् या त तराई नै, नेपालको भूगोलमा बसोबास गरेका प्रत्येक नागरिकहरूको सेवा र सुरक्षालाई नै धर्म ठान्नेहरूको आस्थाको केन्द्र हो नेपाल प्रहरी संगठन। आइपरे देशको लागि आफ्नो बलिदान दिन पनि पछि नहट्ने बहादुर कर्मठ योद्धाहरूको सामूहिक भावनाले ओतप्रोत रहेको संगठन हो नेपाल प्रहरी संगठन। मल्लकालमा चौकीदारी गर्दै रातको समयमा पहरा दिए त्यतिबेला चोरी, लुटपाट लगायत अन्य घटनाहरू हुन नदिएको र मालपोत उठाउने काम समेत गरेको प्रमाणहरू नेपाल प्रहरीको इतिहास पल्टाउँदा प्रष्ट हुन्छ। समयअनुकूल विकसित भएपछि प्रहरीले फौजदार, द्वारे, महान, नाइके र माइनिया जस्ता नाम पाउँदै समाजमा शान्ति सुरक्षा कायम गरेको पाइन्छ। पछि राणाकालीन समयमा अमिनी, मिलिसिया हुँदै कोतवाली पुलिसको व्यवस्था भएको थियो। प्रजातन्त्र आएसँगै 2008 सालमा जनमुक्ति सेनालाई रक्षा दलमा रूपान्तरण गरी सवारी व्यवस्थापनमा खटिएको रामदललाई समेत समायोजन गर्दै 2012 सालमा नेपाल पुलिस फोर्सको विधिवत रूपमा स्थापना भयो।
जुन समयमा पनि जस्तो हुन्छ त्यस अनुसारको नेपाल प्रहरीले, किन नेपाल प्रहरी चाहिँ नि सत्ताको, राज्य सत्ताको, देशको एउटा प्रमुख शान्ति सुरक्षा सम्बन्धी सङ्गठन भएको हुनाले समयअनुसार उसले आफ्नो काम कर्तव्य गरिआएको छ, गर्नु पनि पर्छ। उसले त्यसैको लागि कसम खाएको हुन्छ कि देश र देशवासीको सुरक्षा, देशको सभरेन्टी, सार्वभौमिकतालाई मध्यनजर राख्दै समाजमा शान्ति सुरक्षा कायम राख्ने, जनताको जीव धनमालको सुरक्षा गर्ने उसले प्रतिबद्धता अनुसार आफ्नो कर्तव्य निभाएको हुन्छ।
सत्य सेवा सुरक्षणम नै मूल मन्त्र रहेको नेपाल प्रहरी संगठनले देश र जनताको अमन चयन र शान्ति सुरक्षामा समर्पित भई आफूले पाएको जिम्मेवारी कुशलताका साथ निर्वाह गर्दै आएको छ। नेपाल सरकार गृह मन्त्रालयको प्रत्यक्ष निर्देशन र नियन्त्रणमा राज्यले सुम्पेको हरेक जिम्मेवारीलाई कानून बमोजिम अक्षरशः पालना गर्दै अगाडि बढिरहेको छ नेपाल प्रहरी।
नेपाल प्रहरी नेपालको सम्मान गर्न लायकको सुरक्षा निकाय हो, सङ्गठन हो। यसको इतिहासलाई, यसको वर्तमानलाई हामीले सम्मान गर्नुपर्छ। यसले जुन खालको योगदान हिजो विगतमा द्वन्द्वको समयमा यसले दिएको छ त्यो धेरै नै ठुलो र अतुलनीय योगदान हो। नेपालमा रहेका अन्य सुरक्षा निकायभन्दा बढी ठुलो योगदान नेपाल प्रहरीले दिएको छ। नेपाल प्रहरीका सिपाहीहरूको अरू सुरक्षा निकायको भन्दा बढी ठुलो क्षति भएको छ। मलाई लाग्छ यो कुरालाई नेपालीहरूले बिर्सनु हुँदैन। मलाई लाग्छ यो चिज चाहिँ जनताले पनि स्मरण गर्ने र सङ्गठनमा भएका पदाधिकारीहरूले पनि स्मरण गर्ने, नेतृत्वले पनि स्मरण गर्ने र नेता वा राज्यमा बसेका मान्छेहरूले पनि प्रहरीको यो साखलाई उनीहरूले सम्मान गरेर उसको कार्य गर्ने एउटा स्वतन्त्रतालाई सम्मान गर्यो भने मेरो विचारमा यो चिज चाहिँ कायम रहन्छ।
मुलुक संघीयतामा प्रवेश गरिसकेको यस अवस्थामा नागरिकलाई प्रहरी सेवा पुर्याउने उद्देश्यले केन्द्रमा प्रहरी प्रधान कार्यालय र त्यस मातहत सातवटै प्रदेश प्रहरी कार्यालय रहेको छ, जसले गर्दा केन्द्रदेखि तल्लो इकाइबाट समेत प्रहरी सेवाको विस्तार, परिचालन र सूचना प्रवाह गर्न सहज भएको छ। नेपाल प्रहरीले वैधानिकता प्राप्त गरेको 6 दशकको समय अवधिमा प्रहरी सेवाको विभिन्न क्षेत्रमा काम गर्दै जनमानसमा प्रहरीप्रतिको विश्वास बढाउँदै जाने क्रममा यस वर्ष पनि नेपाल प्रहरीले थुप्रै सफलता हात पारेको छ।
प्रहरी सङ्गठनलाई म असाध्यै सकारात्मक दृष्टिकोणले हेर्दछु र प्रहरीले जे जति गरिरहेको छ नेपालमा, यत्र ठुला ठुला आन्दोलनहरू भए, अब कति प्रहरीहरू अब शहीद पनि हुनुभएको छ। हालसालकै केही वर्षहरूभित्र पनि प्रहरीले धेरै कुरा सहेको पनि छ। प्रहरीभित्र धेरै ठुलो आरोप पनि प्रहरीलाई छ। तर त्यसको अलावा पनि पटक्कै चाहिँ विचलित नभइकन प्रहरीले आफ्नो काम गर्दै अगाडि बढिरहेको छ र राष्ट्रको सेवा गरिरहेको छ। म यो सङ्गठनप्रति सधैँ सकारात्मक छु।
संघीयतालाई संस्थागत गर्नको लागि भएको पहिलो प्रदेशसभाको निर्वाचनमा राज्यले सुम्पेको आफ्नो जिम्मेवारी निर्वाह गर्दै नेपाल प्रहरीले आम मतदातालाई शान्तिपूर्ण भयरहित रूपमा मतदान गर्ने वातावरण बनाई सफलताका साथ प्रदेशसभाको निर्वाचन सम्पन्न गरेको थियो। पहिलो पटक नेपालको काठमाडौँमा भएको बिमस्टेकको चौथो शिखर सम्मेलनमा सहभागी हुनुभएका सदस्य राष्ट्रहरूको राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरू र अन्य विशिष्ट अतिथिहरूको सुरक्षा व्यवस्था चुस्त रूपमा मिलाएको नेपाल प्रहरीले अन्य सुरक्षा निकायहरूको समन्वयमा कुनै पनि किसिमको घटनाहरू हुन नदिई सम्मेलनको समाप्तिसँगै नेपालको सुरक्षा व्यवस्थालाई विश्व सामु नै अब्बल रहेको सन्देश दिएको छ। नेपाल प्रहरीले आफ्नो सेवाको विभिन्न क्षेत्रहरूमध्ये लैङ्गिक हिंसा न्यूनीकरणको लागि प्रभावकारी योजनाको विकास गर्दै यस वर्ष देशको थप 14 जिल्लामा महिला तथा बालबालिका केन्द्रको स्थापना गरेको छ।
राम्रै छ, राम्रै। अहिले म 2 दिन आएँ, राम्रै देखिरहेको थिएँ। उहाँहरूले राम्रै सल्लाह सुझाव मिल्ने केसम्मलाई मिलाउने कोसिस गरिराख्नु भएको थियो होइन, मलाई राम्रो लाग्यो।
नेपाली युवाहरूमा बढ्दो लागु औषध प्रयोगलाई न्यूनीकरण गर्नको लागि लागु औषध नियन्त्रण अनुशिक्षण तालिम सञ्चालन गर्दै लागु औषध गाँजा तथा अफिम खेती नष्ट गर्ने अभियानमा लागेको छ। त्यति मात्र नभई लागु औषध दुर्व्यसनी तथा ओसार पसार विरुद्ध विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गरी नागरिकहरूलाई सचेत गराउन समेत नेपाल प्रहरी लागि परेको छ।
पुलिसले एकदम राम्रो, योभन्दा अगाडि सायद त्यति बढी गरेको थिएन, यो बेला त एकदम गरिरहेको छ, किनभने केसहरू पनि सुनिरहेको छ त्यसको घटनाहरू। नेपाल पुलिसलाई एकदम थम्स अप छ यो कुरामा होइन। अझै यो कुरा बढाइराखोस्, अझै यो कुरा अझै कारवाही गरिराखोस् नेपाल प्रहरीले।
नेपाल प्रहरीले यस वर्ष पनि अपराध अनुसन्धानको क्षेत्रमा धेरै सफलता हात पारेको छ। असार मसान्तसम्ममा कर्तव्य ज्यान मुद्दामा 870 जना, जबरजस्ती करणी मुद्दामा 1336 जना, लागु औषध मुद्दामा 4754 जना, अन्य मुद्दामा 33,806 जना गरी कुल 40,766 जनालाई नेपाल प्रहरीले पक्राउ गर्न सफल भयो, जसमा विभिन्न आपराधिक कार्यमा संलग्न रहेका 739 जना विदेशी नागरिकहरू समेत रहेका छन्। शरीर बन्धक तथा कर्तव्य ज्यान मुद्दाका फरार अभियुक्त प्रकाश लामिछाने, कर्तव्य ज्यान मुद्दाका फरार अभियुक्त मुखिया गुरुङ, संगठित अपराध र कर्तव्य ज्यान मुद्दाको फरार अभियुक्त तुलबहादुर सिन्जाली, सिरियल किलर सकिन हुसेन, संगठित अपराधका अभियुक्तहरू राजन प्रसाद पन्थ र गुप्तलाल भूषाललाई इन्टरपोल मार्फत नेपाल प्रहरीले कानूनको कठघरामा उभ्याउन सफल भएको छ।
जो क्रिमिनल हो त्यसलाई नडराइकन पोलिटिक्स होस् या केही कुराबाट चाहिँ नि इन्फ्लुएन्स नभइकन कारवाहीमा गएर तथ्य सत्य अगाडि ल्याएर जस्ताको तस्तै राख्ने हिम्मत राख्नुपर्छ र यसैमा हामी सबैको, प्रहरी निकायको पनि, हामी जनताको पनि, समाजको पनि भलाइ छ।
आकेट उपहार ओसार पसार तथा बिक्री वितरण मुद्दाका फरार लुडो डाइम, ठगीमा संलग्न चिनिया नागरिक मिसेस ड्रिङ निपिङ, कोरियन नागरिक सेनान वनली विरुद्ध इन्टरपोलको रेड नोटिस जारी भएकोमा नेपाल प्रहरीले देशको विभिन्न ठाउँहरूबाट उनीहरूलाई पक्राउ गरी सम्बन्धित देशलाई नै जिम्मा लगाएको छ। गृह प्रशासन सुधार कार्ययोजना 2074 अनुसार प्रोएक्टिभ पुलिसिङको अवधारणामा नागरिक मैत्री प्रहरीको छवि विस्तारमा तीव्रता ल्याउन टोल टोलमा प्रहरी अभियान कार्यक्रम 2075 असार 2 गते प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालबाट उद्घाटन भएसँगै सबै जिल्ला प्रहरी कार्यालयहरूले यो अभियानलाई निरन्तरता दिइरहेको छ। टोल टोलमा प्रहरी अभियानबाट समुदायमा बस्ने सबै मानिसहरूको बारेमा जानकारी लिने काम भइरहेको छ।
मलाई आज एउटा विश्वस्त भएको छु कि प्रहरीले हाम्रो नजिकको साथी हो, प्रहरीले हाम्रो समस्याको समाधान गर्छ। हामीले मनमा भएको सबै कुरो प्रहरीलाई भन्नुपर्छ।
प्रहरी मेरो साथी भन्ने कार्यक्रम अनि अरू अरू हुन्छ, विभिन्न कार्यक्रमदेखि हामीले ज्ञानहरू पाउन सकेका छौँ।
विभिन्न चुनौतीहरूलाई अवसरको रूपमा लिँदै नेपाल प्रहरी देशको राजनीतिक, आर्थिक र सामाजिक परिवर्तनलाई आत्मसात गर्दै नागरिकहरूको सहज सेवा विस्तारमा लागिरहेको छ। समाजका प्रत्येक नागरिकसँग अन्तर्क्रिया र हातेमालो गर्दै शान्ति अमनचैन कायम राख्न सफल नेपाल प्रहरीले नागरिक समाज लगायत सबैबाट प्रशंसा पाएको छ।
नेपाल प्रहरीले आफ्नो सेवालाई जनताको बीचमा एकदम राम्रो ढङ्गले, सही ढङ्गले तपाईँको लिएर आइरहेछ र आगामी दिनमा अझ बढी यो सेवा जनताप्रति समर्पित होस् र जनताले चाहना साथ आफू कुनै पनि अपराधबाट दण्डित भएको महसुस हुन नपरोस् र अन the spot एक्सनमा आएर प्रहरीले जनताको सेवामा समर्पित हुन सकोस् भन्ने म तपाईँको शुभकामना दिन चाहन्छु र त्यो प्रति नेपाल प्रहरी सफल होस् भन्ने शुभेच्छा पनि दिन्छु।
सच्चा राष्ट्रसेवक, इमान्दार, कर्तव्यनिष्ठ, लगनशील र अनुशासित भएमा जनजनको मनमा बस्न सफल हुन सकिन्छ। हरेक प्रहरी कर्मचारीले यस्ता सद्गुणलाई आत्मसात गर्दै देशका प्रत्येक नागरिकहरूको गुनासो तथा समस्याहरूलाई सही रूपमा लिँदै नागरिक हक अधिकारलाई कतैबाट पनि हनन हुन नदिई आपराधिक घटनाहरूलाई निरुत्साहित पार्न अग्रसर हुन जरुरी छ। प्रहरी नै हाम्रो सुख दुःखको साथी हो। प्रहरी हाम्रो सुरक्षाको लागि हो भन्ने भावना यदि जनमानसमा अनुभूति हुन सके प्रहरी संगठनको लागि त्यो नै सबैभन्दा ठूलो सफलता हो।
जस्तो खास गरी अब नेपाल प्रहरीलाई नेतृत्व गर्ने हामी कहाँ सक्षम आइजिपी साहब हुनुहुन्छ। अब प्रहरीको प्रमुख भएको कारणले गर्दा सङ्गठनप्रतिको उहाँको दायित्व रहन्छ। सानो सिपाहीदेखि माथिल्लो पदसम्मको सबै व्यक्तिहरूलाई सन्तुलनमा राखेर अगाडि बढ्ने उहाँको दायित्व हुन्छ। अब मलाई लाग्छ नेतृत्वले त्यो इमानमा रहेर एउटा आफ्नो काम गर्न खोज्यो भने बाहिरी पक्षहरूलाई दबाब दिन पनि गाह्रो हुन्छ। त्यसले गर्दा मलाई लाग्छ समग्रमा नेपाल प्रहरीको काम, उसको कार्य सम्पादनप्रति म सन्तुष्ट छु। तर केही घटनाहरूलाई लिएर सङ्गठनमाथि जुन खालका प्रश्नहरू अहिले उठ्न खोजेका छन् त्यसलाई सङ्गठनले आगामी दिनमा सुधार गर्नुपर्छ र त्यो मौका चाहिँ उसले दिनु हुँदैन। आफ्नो जुन विगतको गौरवमय र गौरवपूर्ण इतिहास हो नेपाल प्रहरीको, त्यो इतिहासलाई चाहिँ उसले कायम राख्नुपर्छ।
अन्तर्राष्ट्रिय कानूनलाई समेत आत्मसात गरी नेपालको संविधान अनुसार विधिको शासन, सामाजिक मूल्य मान्यता तथा आस्थालाई स्वीकार्दै मानवाधिकारको संरक्षण प्रवर्धन गरी प्रत्येक नागरिकहरूलाई राष्ट्रप्रति उत्तरदायी बनाउने जिम्मेवारीले नै नेपाल प्रहरीको आदर्श मान्यता स्थापित गरेको छ। देशमा अमन चयन कायम राख्न र जनतालाई सुरक्षाको प्रत्याभूति दिलाउन ठूलो जिम्मेवारी निर्वाह गर्ने क्रममा आफ्नो प्राणोत्सर्ग गरी जीवनलाई सार्थक बनाएका वीर तथा अमर प्रहरी कर्मचारीहरूप्रति नेपाल प्रहरी संगठनका समस्त कर्मचारीहरू आजको यस घडीमा नतमस्तक भई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौं।
अपेक्षा फलको छैन, सधैँ कर्तव्य चिन्तन, आहुति प्राणको दिने तिमीमा अभिनन्दन, तिमीमा अभिनन्दन।
हे अमर प्रहरी, हे अमर प्रहरी, तिमीलाई श्रद्धाञ्जली, तिमीलाई श्रद्धाञ्जली।
प्रहरी दिवस मनाउने क्रममा नेपाल प्रहरीले यही असोज 25 गते प्रहरी प्रधान कार्यालय नक्सालमा अमर प्रहरीप्रति श्रद्धाञ्जली अर्पण गरी विशेष कार्यक्रमको आयोजना गर्यो। उक्त विशेष समारोह प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्मान गारदबाट सलामी अर्पण गरी बटुकहरूबाट मन्त्र उच्चारण गर्दै सुरु भएको थियो। समारोहमा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अमर प्रहरी स्मारकमा पुष्पहार अर्पण गरी वीर तथा अमर प्रहरीप्रति शोक सलामी तथा मौन धारण समेत गर्नुभएको थियो। अमर प्रहरी स्मारकमा अमर प्रहरीका परिवारहरू, विशेष अतिथि माननीय गृहमन्त्री रामबहादुर थापा बादल, गृह सचिव प्रेमकुमार राई, विशिष्ट अतिथि महानुभावहरू, वरिष्ठ प्रहरी अधिकृतहरू, नेपाली सेनाका वरिष्ठ अधिकृतहरू, सशस्त्र प्रहरीका वरिष्ठ प्रहरी अधिकृतहरू, प्रहरी परिवार महिला संघकी अध्यक्ष लगायत पदाधिकारीहरू, सञ्चारकर्मीहरू, अन्य आमन्त्रित अतिथिहरू, पूर्व प्रहरी अधिकृतहरू, प्रहरी अधिकृत तथा जवानहरूबाट पुष्पगुच्छा चढाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभयो। सोही समारोहमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त गर्नुहुने वीर तथा अमर प्रहरीका आश्रित परिवारहरूलाई कदरपत्र प्रदान गरी सम्मान गर्नुभयो। सोही अवसरमा नेपाल प्रहरी श्रीमती संघकी अध्यक्ष श्रीमती प्रमिला खनालले अमर प्रहरी परिवारहरूलाई राहत वितरण गर्नुभयो। प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक अमर सिंह शाहलाई सम्मान पत्र प्रदान गर्नुभयो। सो समारोहमा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित हुनुभएका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक शाहले भन्नुभयो,
63औं प्रहरी दिवसको अवसरमा यस्तो महत्त्वपूर्ण तथा विशेष कार्यक्रममा प्रहरी सङ्गठनबाट सम्मानित हुन पाउँदा गौरवान्वित महसुस भएको छ। आफ्नो 30 वर्षीय सक्रिय प्रहरी जीवनमा नेपाल प्रहरीको मूल मन्त्र सत्य, सेवा, सुरक्षालाई मनमा राखेर गरेको कार्यको उच्च मूल्याङ्कनको रूपमा मैले यो सम्मान लिएको छु।
उक्त विशेष कार्यक्रममा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रहरी दर्पण 2075 को समेत लोकार्पण गर्नुभयो। सो समारोहलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो,
नेपाल प्रहरीमा सेवारत ती सपुतहरू जसले देश र जनताका लागि विभिन्न समयमा विभिन्न मोर्चाहरूमा आफ्नो प्राण आहुति गरे, म सम्मानका साथ उहाँहरूलाई स्मरण गर्न चाहन्छु। त्यो ओजपूर्ण मृत्युवरण गर्ने सबै प्रहरी कर्मचारीहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु र साथै सम्पूर्ण आफन्तजनहरूको पीडालाई महसुस गर्दै त्यस गौरवशाली पीडामा आफू पनि सरिक रहेको निवेदन गर्न चाहन्छु। त्यसैगरी उच्च व्यावसायिकता प्रदर्शन गर्ने क्रममा घाइते हुनुहुने प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। स्थापना दिवसको यस अवसरमा नेपाल प्रहरीका बहालवाला समस्त प्रहरी कर्मचारीहरू तथा सेवानिवृत्त हुनुभएका पूर्व प्रहरी कर्मचारीहरूलाई वार्षिकोत्सवको हार्दिक शुभकामना दिन चाहन्छु। साथै यस सङ्गठनको व्यावसायिक सफलता एवं समुन्नत भविष्यको समेत हार्दिक कामना गर्दछु। मुलुक विभिन्न सशस्त्र द्वन्द्व र गतिविधिहरूबाट गुज्रदा सीमित स्रोत साधनका बावजुद नेपाल प्रहरीले आन्तरिक सुरक्षा कायम राख्न प्रदर्शन गरेको दृढता, देशप्रेम, कर्तव्यनिष्ठता र वीरताको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। 1610 जना नेपाल प्रहरीका कर्मठ सिपाहीहरूको शहादत सहितको गौरवशाली इतिहास बोकेको सङ्गठनले अपराध नियन्त्रण, अपराध अनुसन्धान र अमन चयन राख्ने कार्यमा पुर्याएको योगदान उल्लेखनीय रहेको कुरा म स्मरण गर्न चाहन्छु। नेपाल सरकारले आम नागरिकलाई सेवा प्रवाह गर्दा अग्रपङ्क्तिमा सरकारी प्रतिनिधिको रूपमा देखिने भनेको नेपाल प्रहरी नै हो। नेपाल प्रहरी जति आम नागरिक हुन सक्यो, आम नागरिकमुखी हुन सक्यो र जति बढी आम नागरिकको घर दैलोमा पुग्न सक्यो त्यति नै सरकारको प्रभावकारिता देखिने भएकोले प्रहरीलाई व्यावसायिक र थप साधन स्रोत सम्पन्न गर्नु सरकारको प्राथमिक कामहरूमध्ये रहेको छ।
प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले टोकन अफ लभ प्रदान गर्नुभयो। सो कार्यक्रममा सम्पूर्ण अतिथिहरूलाई नेपाल प्रहरीको आमन्त्रण स्वीकार गरी पाल्नु भएकोमा धन्यवाद ज्ञापन गर्नुहुँदै प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले राष्ट्र र संगठनको नाममा आफ्ना स्वजनका आहुति दिने कर्मठ प्रहरी परिवारजनप्रति उच्च सम्मान एवं भावपूर्ण समवेदना व्यक्त गर्नुभयो।
आजको यस विशिष्ट कार्यक्रममा कर्तव्यको बलिवेदीमा आफ्नो जीवनको आहुति दिने प्रातः स्मरणीय वीर अमर प्रहरीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। नेपाल प्रहरीले आफ्ना साङ्गठनिक प्राथमिकताहरू निर्धारण गरेको छ। ती प्राथमिकताहरूमा सङ्गठित अपराध, जघन्य अपराध र महिला तथा बालबालिका विरुद्धका आपराधिक घटनाप्रतिको कानुनी कठोरता प्रमुख छन्।
यसको अक्षरशः पालनाले आगामी दिनमा यस्ता अपराध न्यूनीकरण हुने विश्वास दिलाउन चाहन्छु। साथै विधिको शासन सुनिश्चितताका लागि फौजदारी अपराध संहिता कार्यान्वयनको वस्तुनिष्ठ आधार तयार गर्ने कार्य पनि हाम्रो प्राथमिकताको विषय हो। यसले आगामी दिनमा आम नागरिकको न्यायमा पहुँच बढाउनेछ भने नेपाल प्रहरीलाई थप जिम्मेवार बन्न प्रेरणा प्रदान गर्ने तथ्य पनि उल्लेख गर्न चाहन्छु। समग्रमा हामी नेपाल प्रहरीलाई प्रहरी मध्येकै नमुना सङ्गठन र सुशासनको पहरेदारको रूपमा रूपान्तरण गर्न प्रयासरत छौँ। यसमा उपस्थित सबै विशिष्ट अतिथिहरूको राय तथा सुझावलाई हामी हार्दिकतापूर्वक ग्रहण गर्नेछौँ र यहाँहरूसँगको सद्भावपूर्ण सहकार्य हाम्रा लागि सदैव स्वागतयोग्य रहन्छ। अपराध अनुसन्धानका आफ्नै विधि र कानुनी प्रक्रिया छन्। अब अनुसन्धान जनधारणाभन्दा सबुत र विज्ञको रायमा भर परेको हुन्छ। अनुसन्धानमा न त कुनै समय सीमा नै तोक्न सकिन्छ। राज्यले जिम्मेवारी तोकेको नेपाल प्रहरी नै अनुसन्धानका दृष्टिले विज्ञहरूको सङ्गठन हो। यसको विकल्प हुन सक्दैन। हामी सङ्गठनलाई आक्षेप र शङ्कारहित बनाउन सतत प्रयत्नशील छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको समृद्ध नेपाल सुखी नेपालीको सदिच्छालाई आत्मसात गर्दै शान्ति सुरक्षा तथा अमन चयनको माध्यमबाट विकास निर्माणको वातावरण तयार गर्न महत्त्वपूर्ण साधन बन्नको लागि समुच्च नेपाल प्रहरी सङ्गठनका सकल दर्जाका प्रहरी कर्मचारीहरू उच्च व्यावसायिक निष्ठा र इमान्दारिताका साथ भावी कार्ययोजना तयार गरी लक्षित कार्यदिशामा कृतसङ्कल्पित भई कार्य गर्न हृदयदेखि नै तयार भएको बेहोरा सादर अनुरोध गर्दछु।
प्रहरी दिवस मनाउने क्रममा अपराह्न आयोजित पुरस्कार वितरण कार्यक्रमका प्रमुख अतिथि प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले यस वर्ष नेपाल प्रहरीलाई विभिन्न विधामा सहयोग गर्ने महानुभावहरूलाई र नेपाल प्रहरी स्मारक गुठीका आजीवन सदस्यता प्राप्त गर्नुहुने प्रहरी कर्मचारीहरूलाई कदरपत्र प्रदान गर्नुभयो। सो अवसरमा पूर्ण शान्ति प्रहरी पुरस्कार, योगेन्द्र स्मृति साहसिक तथा जोखिमपूर्ण कार्य पुरस्कार समेत प्रदान गर्नुभयो। कार्यक्रममा उत्कृष्ट कार्य गर्ने प्रहरी कार्यालयहरू, प्रहरी प्रकाशनतर्फका उत्कृष्ट लेखकहरू, विभिन्न विधामा उत्कृष्ट हुने प्रहरी कर्मचारीहरूलाई समेत पुरस्कार तथा सम्मानपत्र प्रदान गर्नुभयो। सो अवसरमा प्रमुख अतिथि प्रहरी महानिरीक्षक खनालले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो।
यहाँहरूले नेपाल प्रहरीलाई पुर्याउनु भएको निस्वार्थ सहयोगको कदर गर्दै सङ्गठनको तर्फबाट सम्मानित हुनुभएका विशिष्ट व्यक्तिहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो सद्भाव आगामी दिनमा पनि निरन्तर रहने अपेक्षा गरेको छु। यसका साथै विभिन्न विधाहरूमा आज सम्मानित हुनुहुने विशिष्ट व्यक्तित्वहरूलाई समेत बधाई दिन चाहन्छु।
अन्तमा राष्ट्रले अँगालेको परिवर्तनसँगै नेपालको संविधानको मर्म अनुरूप सत्य सेवा सुरक्षणको मूल मन्त्रलाई आत्मसात गरी नागरिकहरूको सुरक्षा सेवामा नेपाल प्रहरी हरपल तत्पर छ। जय नेपाल,